संयुक्त राज्य अमेरिका विश्वको त्यो पहिलो देश थियो जसले लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अपनाएको थियो। त्योभन्दा पहिलेसम्म संसारका प्राय सबैजसो देशमा राजतन्त्रात्मक व्यवस्था थियो। यति मात्रै होइन, अमेरिकी क्रान्तिका कारण युरोपको राजनीतिमा पनि धेरै परिवर्तन आयो। चाहे त्यो सन् 1789 को फ्रान्सेली क्रान्ति होस् वा सन् 1798 को आयरल्यान्ड विद्रोह नै किन नहोस् अथवा 1830 को ल्याटिन अमेरिकी विद्रोह होस्, सबै कहीँ न कहीँ अमेरिकी क्रान्तिबाट प्रभावित थिए। यसको प्रभाव 20औं शताब्दीमा एसिया र अफ्रिकाको उपनिवेशवाद विरुद्धको आन्दोलनमा पनि देखिएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी स्वतन्त्रता युद्ध र यससँग जोडिएका अनेकौं रोचक प्रसङ्ग अनि अमेरिका गएका युरोपियनहरूले नै किन आफ्नो मातृभूमि विरुद्ध लडाईँ गरे भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी महादेश सन् 1492मा स्पेनिस यात्री क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका थिए। हुन त कोलम्बस त्यतिबेला युरोपबाट भारत पुग्ने समुद्री मार्ग खोज्न निस्किएका थिए, तर उनी एउटा नयाँ महादेशमा पुगे। वास्तवमा कोलम्बस अहिलेको क्यारेबियन आइल्यान्डमा पुगेका थिए। उनले नै ती आइल्यान्डको नाम वेस्ट इन्डिज राखेका थिए, किनकि उनलाई नै त्यो भारतको एउटा भाग हो भन्ने लागेको थियो। पछिसम्म पनि कोलम्बस आफूले फेला पारेको भूभागलाई भारत नै ठानिरहेका थिए। तर पछि गएर भूगोलविद अमेरिगो भेस्पुसीले यो सम्पूर्ण महादेशको सर्वे गरे र नयाँ संसारको व्याख्या गरे। उनकै नामबाट यो नयाँ महादेशको नाम अमेरिका राखिएको हो। युरोपका लागि यो महादेश बिल्कुलै नयाँ संसार थियो, तर अमेरिकामा उनीहरू पुग्नुभन्दा पहिलेदेखि नै मानिसहरूको बसोबास थियो। उनीहरूलाई युरोपियनहरूले नेटिभ इन्डियन्स वा रेड इन्डियन्स भनेर सम्बोधन गर्थे। जति जति युरोपियनहरू अमेरिकामा प्रवेश गर्दै गए, त्यति नै मूल निवासीले आफ्नो जमिन छोड्दै जानु पर्यो। अमेरिका पत्ता लागेपछि युरोपियनहरूमाझ यहाँको प्राकृतिक स्रोत साधन दुरुपयोग गर्ने प्रतिस्पर्धा नै चल्यो। उनीहरूले आआफ्ना सेना पठाएर आदिवासी अमेरिकनलाई हटाए र आफ्ना नागरिकहरूलाई बसोबास गराउन थाले। त्यसकारण आदिवासीको जनसङ्ख्या कम हुँदै गयो। यसरी 16औं शताब्दीसम्म आइपुग्दा युरोपियनको ठूलो सङ्ख्या अमेरिकामा बसोबास गर्न थालिसकेको थियो। उत्तर अमेरिकाको मेक्सिकोमा स्पेनले, दक्षिण अमेरिकाको ब्राजिलमा पोर्चुगलले, अहिले अमेरिका तथा क्यानाडा रहेको क्षेत्रमा ब्रिटेन र फ्रान्सले आआफ्ना कोलोनी स्थापित गरे। कोलोनी स्थापित गर्ने क्रममा युरोपियनहरू आफू आफूमा पनि लडाईँ गर्दथे भने आदिवासी अमेरिकनसँग पनि लड्ने गर्दथे। ब्रिटेनले सन् 1732सम्म उत्तर अमेरिकामा 13वटा कोलोनी स्थापित गरिसकेको थियो। सबैभन्दा पहिलो कोलोनी सन् 1607मा भर्जिनिया राज्यको जर्ज टाउनमा स्थापित गरिएको थियो। त्यसपछि एकपछि अर्को गर्दै 12वटा कोलोनी स्थापित गरिए। ती कोलोनीको नाम New Hampshire, New York, Pennsylvania, Massachusetts, Rhode Island, Connecticut, New Jersey, Delaware, Maryland, Virginia, North Carolina, South Carolina र जर्जिया थिए। अन्तिम कोलोनी जर्जिया थियो। यी सबै कोलोनी उत्तर अमेरिकाको पूर्वी किनारमा रहेका थिए र यिनीहरूलाई न्यू इङ्ल्यान्डका नामले समेत चिन्ने गरिन्थ्यो। त्यसो त पछि यिनै 13 कोलोनीले ब्रिटेन विरुद्ध विद्रोह गरी सन् 1776मा आफैले ब्रिटेनबाट स्वतन्त्र भएको घोषणा गरे। सन् 1775देखि सन् 1781को बीचमा ब्रिटेनले नै अमेरिकामा स्थापना गरेका कोलोनी र ब्रिटेन बीच धेरै पटक लडाईँ भए। यसैलाई अमेरिकन वार अफ इन्डिपेन्डेन्स अर्थात् अमेरिकी स्वतन्त्रताको युद्ध भन्ने गरिन्छ। युरोप छोडेर अमेरिकामा बसोबास गर्न थालेका युरोपियनहरूलाई कोलोनिस्ट वा सेटलर भनिन्छ। यो युद्धमा ब्रिटेनको हार भयो र सन् 1783को पेरिस सन्धि अनुसार ब्रिटेनले अमेरिकालाई स्वतन्त्र भएको स्वीकार गर्नु पर्यो। तर यहाँ एउटा गम्भीर प्रश्न के छ भने अमेरिकामा स्थापना गरिएका ब्रिटेनका कोलोनीहरूले नै आफ्नो मातृदेश ब्रिटेन विरुद्ध नै किन विद्रोह गरे त? यसलाई बुझ्नका लागि हामीले 17औं शताब्दीको अमेरिकाको राजनीतिक, आर्थिक र सामाजिक संरचनाका बारेमा जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिला राजनीतिक व्यवस्थाकै चर्चा गरौँ। ब्रिटेनका सबै कोलोनीमा एकजना विधायक र एकजना कार्यकारी रहन्थे। उनीहरूलाई स्थानीय जनताले चुन्ने गर्दथे। सबैभन्दा माथिल्लो तहमा गभर्नर वा सेना प्रमुख हुन्थे, जसको नियुक्ति सिधै ब्रिटेनबाट हुन्थ्यो। यी कोलोनीमा बस्ने मानिसहरू युरोपका विभिन्न स्थानबाट आएका थिए। यिनमा धेरैजसो अङ्ग्रेजी सभ्यताका मानिस थिए। उनीहरू राम्रो आर्थिक अवसरको खोजीमा युरोपबाट अमेरिका आएका थिए।
सुरुवाती दिनमा मातृदेशको नीति सेटलर्सको हितमा थियो। ब्रिटेनले आफ्ना कोलोनीलाई आर्थिक र राजनैतिक सहयोग पनि प्रदान गर्ने गर्दथ्यो। कोलोनीको रक्षाका लागि ब्रिटेनले धेरै पटक आफ्ना प्रतिस्पर्धी युरोपियन र आदिवासी अमेरिकनसँग पनि लडाईँ लडेको थियो। त्यसैले सुरुमा त्यहाँ आएका युरोपियन ब्रिटेनको नेतृत्व स्वीकार गर्दथे। तर सन् 1730 सम्म आइपुग्दा यहाँ एउटा भिन्न अमेरिकी परिचयको जन्म हुन थाल्यो। अमेरिकामा नै जन्मिएका दोस्रो र तेस्रो पुस्ता आफूलाई युरोपियनका रूपमा प्रस्तुत गर्न चाहँदैनथे। यो फरक परिचय जन्मनुमा सन् 1730 सम्मको अमेरिकाको सामाजिक, सांस्कृतिक र आर्थिक विकासको प्रमुख भूमिका छ। उदार र प्रगतिशील समाज। 17औं शताब्दीको अन्त्यतिर आइपुग्दा अमेरिकी समाज र संस्कृति युरोपको तुलनामा धेरै उदार र प्रगतिशील थियो। युरोपमा धार्मिक उत्पीडन मुख्य मुद्दा थियो, तर अमेरिका धर्मको विषयमा बिल्कुलै उदार थियो। युरोपबाट आएका क्याथोलिक र प्रोटेस्टेन्ट दुवै मिलेर बसेका थिए। धर्मलाई व्यक्तिगत स्वतन्त्रताका रूपमा लिने गरिन्थ्यो। कोलोनिस्टहरू कुनै धार्मिक अडान राखेर बखेडा गर्न चाहँदैनथे। यसका साथै उनीहरू युरोपमा सुरु भएको पुनर्जागरण आन्दोलनबाट प्रभावित थिए। यही पुनर्जागरण आन्दोलनबाट निस्केका नयाँ विचारलाई स्थापित गर्नका लागि अमेरिकन बौद्धिक वर्गले यहाँ धेरैवटा विश्वविद्यालय स्थापना गरे। त्यसमध्ये सन् 1636मा स्थापना भएको हार्वर्ड युनिभर्सिटी, सन् 1993मा स्थापना भएको College of William and Mary, सन् 1701मा स्थापना भएको एलए युनिभर्सिटी र सन् 1745मा स्थापना भएको युनिभर्सिटी अफ पेन्सल्भेनिया महत्त्वपूर्ण छन्। यी विश्वविद्यालयहरूले वैज्ञानिक सोच र तर्कसङ्गत विचारधारा फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। जब अमेरिकी क्रान्ति सुरु भयो तब धेरै नयाँ विचारधाराहरूको जन्म भयो। अमेरिकी समाजको अर्को एउटा विशेषता पनि थियो, त्यो के भने त्यहाँ दुईवटा मात्रै वर्ग थिए, एउटा धनी र अर्को गरिब। युरोपमा जस्तो यहाँ कुनै सामन्ती वर्ग थिएन। कुनै वर्गमा जन्म भएकै कारण कसैलाई पनि समाजमा महत्त्वपूर्ण स्थान दिइँदैनथ्यो। पद तथा प्रतिष्ठा उसको योग्यता, क्षमता र गुणबाट कमाउनु पर्दथ्यो। अमेरिकी समाजको यही स्वभावका कारण त्यहाँ गणतान्त्रिक सरकार गठन गर्न सजिलो भयो। पुँजीवादी अर्थव्यवस्था। त्यसो त अमेरिकाको तत्कालीन आर्थिक संरचना पुँजीवादी व्यवस्थामा आधारित थियो। यसलाई फ्री मार्केट इकोनोमी पनि भनिन्छ, जहाँ सरकारको सहभागिता शून्य बराबर हुन्छ। वस्तुको उत्पादन बजारमा नाफा कमाउनका लागि गर्ने गरिन्छ। युरोपबाट जति पनि मानिस अमेरिकामा स्थापित हुन आएका थिए, उनीहरू सबैको एउटै मात्र उद्देश्य आर्थिक उन्नति गर्नु थियो। किनकि अमेरिका नयाँ देश थियो, त्यसैले त्यहाँ व्यापार, उद्योग, कृषि लगायत हरेक क्षेत्रमा विकास गर्ने अवसर प्रशस्त थियो। पहिलो ब्रिटिस कोलोनी स्थापना भएको 150 वर्षभित्रै अमेरिकामा जीवन्त पुँजीवादी प्रणाली विकसित भइसकेको थियो। कृषकहरूले सुर्ती, कपास, उखु जस्ता नगदे बालीको खेती गर्दथे। त्यो उत्पादनको मुख्य अंश निर्यात गरिन्थ्यो। यसका साथै पानी जहाज निर्माण, काठ तथा खानी जस्ता उद्योगमा पनि निकै प्रगति भएको थियो। कोलोनीहरू एक आपसमा पनि व्यापार गर्ने गर्दथे भने आन्ध्र महासागर पारी अर्थात् युरोपमा पनि सामान निर्यात गर्ने गर्दथे। 13वटा कोलोनीहरू आफ्नो समृद्धिका लागि निकै मेहनत गरिरहेका थिए, तर ब्रिटेन भने उनीहरूलाई साम्राज्यवादको नजरले हेर्ने गर्दथ्यो। ब्रिटेनले यी कोलोनीहरूका लागि यस्तो व्यापार नीति बनाउँथ्यो जसबाट ब्रिटिसहरूलाई मात्रै फाइदा हुन्थ्यो, न कि मेहनत गर्ने कोलोनिस्टहरूलाई। कोलोनिस्ट र ब्रिटेन बीचको द्वन्द्व। अमेरिकी व्यापार र आर्थिक गतिविधि नियमन गर्नका लागि ब्रिटिस संसदले धेरै प्रकारका ऐन पारित गर्यो। तीमध्ये केही विवादास्पद ऐन थिए। सन् 1651को नेभिगेसन एक्ट अन्तर्गत अमेरिकनहरूले व्यापार गर्न अनिवार्य रूपमा ब्रिटिस जहाज प्रयोग गर्नुपर्ने भयो। सन् 1660को कमोडिटिज एक्ट अन्तर्गत कोलोनिस्टहरूलाई चिनी, सुर्ती, कपास र इन्डिगो ब्रिटेनमा मात्र निर्यात गर्न बाध्य बनाइयो। सन् 1663को स्टेपल एक्ट अन्तर्गत अमेरिकी कोलोनीमा उत्पादित वस्तु कुनै पनि देशमा पठाउनुभन्दा पहिला ब्रिटेन पुर्याउनु अनिवार्य गरियो। यस्तै सन् 1750को आइरन एक्ट, ह्याट एक्ट र उलन एक्ट अन्तर्गत यी वस्तुहरू अनिवार्य रूपमा ब्रिटेनबाट मात्रै आयात गर्नुपर्ने भयो। ब्रिटिसले जारी गरेका ऐनका कारण यी वस्तुहरू अब अमेरिकन कोलोनीमा उत्पादन गर्न नपाइने भयो। ब्रिटेनका यी ऐन विरुद्ध अमेरिकी कोलोनीका केही बुद्धिजीवीहरूले सन् 1754मा अल्बानी काङ्ग्रेस अर्थात् अल्बानी सम्मेलन आयोजना गरे। यसको उद्देश्य ब्रिटिस नीतिको विरोध गर्नु र कोलोनीको भविष्यको राजनीतिक सङ्गठनका बारेमा चर्चा गर्नु थियो।
यो सम्मेलनमा 13 मध्ये 7वटा कोलोनीका प्रतिनिधि सहभागी भए। उक्त सम्मेलनमा अमेरिकाका महत्त्वपूर्ण राजनीतिक नेता बेन्जामिन फ्र्याङ्कलिनले सबै कोलोनीलाई मिलाएर अमेरिकन युनियन बनाउने प्रस्ताव राखेका थिए, तर त्यतिबेला त्यो प्रस्ताव स्वीकार गरिएन। हुन त यसका पछाडि धेरै कारणहरू थिए। तीमध्ये सबैभन्दा मुख्य कारण त्यतिबेला अमेरिकन कोलोनीहरू फ्रान्सको आक्रमणको शिकार भइरहेका थिए। फ्रान्सेलीहरू उत्तर अमेरिकाको मिसिसिपी नदीको पश्चिमी क्षेत्रमा बसेका थिए र उनीहरू ब्रिटिस कोलोनी हडप्ने प्रयास गरिरहेका थिए। फ्रान्सेली धम्कीका कारण अमेरिकन कोलोनी ब्रिटेन विरुद्ध कुनै पनि यस्तो कदम चाल्न चाहँदैनथ्यो जसबाट ब्रिटिसहरू कमजोर बनुन्। त्यसैले गर्दा पनि अल्बानी कङ्ग्रेसमा फ्र्याङ्कलिनको प्रस्ताव अस्वीकार हुन पुग्यो। ब्रिटेन र फ्रान्स बीच सन् 1756 देखि सन् 1763 सम्म सेभेन इयर वार भयो। यो युद्धमा ब्रिटेनको जित त भयो, तर यसले अमेरिकी क्रान्तिको बीजारोपण पनि गर्यो। अब प्रश्न उठ्छ कि सेभेन इयर्स वार पछि गएर कसरी अमेरिकी क्रान्तिको कारण बन्यो त? यो युद्ध अमेरिकामा मात्रै नभएर युरोप र भारतमा पनि लडिएको थियो। यसले अमेरिकी महादेशको राजनीतिक आकार निर्धारण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। सन् 1756बाट सुरु भएको यो युद्ध सन् 1763मा समाप्त भयो र फ्रान्सले हार्यो। त्यो हारपछि फ्रान्सले आफ्नो उत्तर अमेरिकी क्षेत्र ब्रिटेनलाई दिनु पर्यो। तर यो युद्धबाट बेलायतलाई पनि त्यति धेरै फाइदा भने भएन, किनकि यो युद्धपछि ब्रिटेनले जुन नीति ल्यायो त्यसले अमेरिकीहरूमा स्वतन्त्र हुने भावना जगायो। 7 वर्ष लामो युद्धका कारण ब्रिटेनलाई निकै ऋण लागेको थियो। त्यो ऋण तिर्नका लागि ब्रिटेनले अमेरिकी कोलोनीहरूमा नयाँ नयाँ कर लगाउन थाल्यो। कोलोनिस्टको सुरक्षाका लागि नै यो युद्ध लडिएको ब्रिटेनको भनाइ थियो। त्यसैले उसले अमेरिकन कोलोनिस्टमाथि नयाँ कर लगाएको थियो। सन् 1764मा लगाइएको सुपर एक्ट अन्तर्गत कोलोनिस्टले चिनी ब्रिटेनमा मात्र निर्यात गर्न पाउने भए। सन् 1764मै लगाइएको क्वार्टरिङ एक्ट अन्तर्गत अमेरिकी कोलोनीमा खटिएका ब्रिटिस सेनाको खर्च पनि कोलोनिस्टले नै तिर्नुपर्ने भयो। यस्तै सन् 1765मा लगाइएको स्ट्याम्प एक्ट अन्तर्गत अमेरिकाका सबै कानुनी कागजात तथा पत्र पत्रिकाको पनि अनिवार्य रूपमा कर तिर्नुपर्ने भयो। यी ऐनको कोलोनिस्टहरूले कडा विरोध गरे। यहीँबाट अमेरिकी क्रान्तिको चर्चित नारा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको जन्म भएको हो। ब्रिटिस संसदमा आफ्ना कुनै पनि प्रतिनिधि नभएका कारण उसलाई अमेरिकी कोलोनीमा कर लगाउने अधिकार नभएको कोलोनिस्टको अडान थियो। स्ट्याम्प एक्टको धेरै विरोध भएपछि ब्रिटिसहरू त्यसलाई फिर्ता गर्न बाध्य भए। तर 1765मा ब्रिटेनले डेक्लेरेटरी एक्ट पारित गर्यो। यो ऐनको मुख्य उद्देश्य सबै ब्रिटिस कोलोनीहरूका लागि नियम बनाउने अधिकार ब्रिटिस संसद र ब्रिटिस राजासँग मात्रै छ भन्ने देखाउनु थियो। त्यसकै आधारमा सन् 1767मा टाउनसेन्ड एक्ट पारित गरियो, जस अन्तर्गत चिया, ग्लास, कागज, सिसा, पेन्ट जस्ता विशेष वस्तुमाथि कर लगाइयो। टाउनसेन्ड एक्टले ब्रिटिस अधिकारीहरूलाई जोसुकैको घर वा जहाजको खानतलासी गर्ने अधिकार प्रदान गरेको थियो। यो ऐनको पनि कोलोनीहरूमा कडा विरोध भयो। बोस्टनमा आयोजित यस्तै एउटा विरोध कार्यक्रममा ब्रिटिस सेनाले गोली चलाए। यो घटनालाई बोस्टन नरसंहारका नामले पनि चिनिन्छ। बोस्टन नरसंहारपछि कोलोनीहरूमा ब्रिटेनको विरोध झनै तीव्र भयो। चारैतिर भइरहेका प्रदर्शन देखेपछि ब्रिटिस प्रधानमन्त्री लर्ड नर्थले अमेरिकी कोलोनीहरूमाथि लगाइएका सबै नयाँ कर फिर्ता गरे, तर चियामा लगाइएको कर भने यथावत थियो, किनकि चिया ब्रिटेनको राजस्वको महत्त्वपूर्ण स्रोत थियो। ब्रिटेनले भारत र अन्य एसियन देशबाट चिया किनेर संसारभर निर्यात गर्ने गर्दथ्यो। सन् 1773मा ब्रिटिस प्रधानमन्त्री लर्ड नर्थले चियाको व्यापार नियमन गर्नका लागि टी एक्ट पारित गरे। यो एक्टको पनि अमेरिकी कोलोनीमा विरोध भयो। बोस्टन हार्बरमा स्यामुअल एडम्सको नेतृत्वमा ब्रिटिस जहाजबाट चियाका कैयौं कन्टेनर समुद्रमा फ्याँकियो। यो घटनालाई अमेरिकी इतिहासमा बोस्टन टी पार्टीका नामले चिनिन्छ। यसबाट अमेरिकन कोलोनी र ब्रिटेन बीचको सम्बन्ध निकै खराब हुन पुग्यो। त्यसपछि सन् 1774मा ब्रिटिस संसदले इन्टोलरेन्स एक्ट पारित गर्यो। यो ऐन मार्फत सबै प्रकारका राजनीतिक बैठक गर्न प्रतिबन्ध लगाइयो। बोस्टन टी पार्टीका आरोपी पक्राउ नपरेसम्म बोस्टन बन्दरगाह पनि बन्द गरियो। यो ऐनको प्रतिक्रिया स्वरूप अमेरिकी कोलोनीका प्रतिनिधिहरूले सन् 1774मा पहिलो महाद्वीपीय सम्मेलन आयोजना गरे। यो सम्मेलनमा धेरैवटा महत्त्वपूर्ण निर्णय भए। तीमध्ये ब्रिटिस सामान बहिष्कार गर्ने र स्थानीय उत्पादन प्रयोग गर्ने निर्णय सबैभन्दा मुख्य थिए।
त्यस क्रममा धेरै अमेरिकी बुद्धिजीवीहरू मानिसको बीचमा गएर ब्रिटेनबाट स्वतन्त्र हुने विषयमा बहस चलाउन थालेका थिए। तीमध्ये थोमस पैन प्रमुख थिए। उनले लेखेको कमन सेन्स नामक पम्पलेट सन् 1775-76मा निकै लोकप्रिय भएको थियो। त्यसमा उनले सरल शब्दमा ब्रिटेनबाट स्वतन्त्र हुँदाका फाइदा उल्लेख गरेका थिए। सन् 1775को सुरुमा सबै कोलोनीले ब्रिटिस प्रतिनिधिलाई निष्कासन गरे र कोलोनी आफै चलाउन थाले। यही अवस्थामा सन् 1775मा दोस्रो महादेशीय सम्मेलन आयोजना गरियो। फिलाडेल्फियामा आयोजना भएको दोस्रो सम्मेलनमा अमेरिकन कोलोनीहरूले जुलाई 4मा आफै ब्रिटेनबाट स्वतन्त्र भएको घोषणा गरे। त्यसैले अमेरिकामा जुलाई 4मा आज पनि स्वतन्त्रता दिवस मनाउने गरिन्छ। त्यसपछि ब्रिटिस राजा जर्ज थर्डले अमेरिकन कोलोनी विरुद्ध युद्धको घोषणा गरे। सन् 1775देखि सन् 1783सम्म अमेरिकी स्वतन्त्रता युद्ध लडियो। यो युद्धमा ब्रिटेनको नेतृत्व लर्ड कर्नवालिसले गरिरहेका थिए भने अमेरिकन कोलोनीको नेतृत्व जर्ज वासिङटनले गरेका थिए। यो युद्धमा अमेरिकन कोलोनीलाई फ्रान्स र स्पेनले पनि सहयोग गरेका थिए, किनकि उनीहरूको ब्रिटेनसँग पुरानो दुश्मनी थियो। सन् 1781मा योर्क टाउनमा कर्नवालिसले आत्मसमर्पण गरेपछि युद्ध समाप्त भयो। युद्ध समाप्त भएपछि सन् 1783मा अमेरिका र ब्रिटेनबीच पेरिस सन्धिमा हस्ताक्षर भयो। यो सन्धि मार्फत ब्रिटेनले अमेरिका स्वतन्त्र भएको स्वीकार गर्यो। ब्रिटेनबाट स्वतन्त्र भएपछि अमेरिकी कोलोनीहरूले सन् 1787मा फिलाडेल्फियामा संवैधानिक सम्मेलन आयोजना गरे। त्यो सम्मेलनको अध्यक्षता जर्ज वासिङटनले गरेका थिए। सम्मेलनमा अमेरिकी संविधानको मस्यौदा तयार पारियो, जसबाट फेडरल अमेरिकन युनियन अर्थात् सङ्घीय अमेरिकी सङ्घको जन्म भयो र 13वटा अमेरिकी कोलोनीहरू एकसाथ मिलेर संयुक्त राज्य अमेरिका बन्यो। हो, यतिबेला अमेरिका स्वतन्त्र त भयो, तर यहाँका आदिवासीहरू कहिल्यै स्वतन्त्र हुन पाएनन्, जसलाई आज हामी नेटिभ इन्डियन्स वा रेड इन्डियन्सका नामले चिन्ने गर्दछौँ। किनकि अमेरिका स्वतन्त्र भएपछि त्यहाँको शासन कुनै अमेरिकी आदिवासीको हातमा गएन, बरु युरोपबाटै अमेरिका छिरेका गोराहरू मतलब कोलोनिस्टहरूकै हातमा गयो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।